विस्तृत शान्ति सम्झौता भएको वर्षौं बित्यो, तर संक्रमणकालीन न्यायका काम अझै अलपत्र नै छन्। न्यायका काम टुंगोमा पुर्याउन नभएर यसलाई नै राजनीतिक बार्गेनिङको हतियार बनाउँदा समस्या निम्तिएको छ। न्यायको अनुभूति गर्न नपाउँदा पीडितहरूको बिचल्ली भएको छ। केही समय अघि सरकारले प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पेश गरेको थियो। सो विधेयक आफूहरूको हितमा नभएको भन्दै पीडितहरूले विरोध समेत गरे। संक्रमणकालीन न्याय सम्बन्धी प्रतिनिधि सभामा दर्ता भएको विधेयकले अहिलेसम्म कानुनी मान्यता पाउन सकेको छैन। तत्कालीन नेकपा माओवादीले सुरु गरेको 10 वर्षे सशस्त्र द्वन्द्वमा पीडित भएकाहरूले अहिलेसम्म पनि न्यायको अनुभूति गर्न सकिरहेका छैनन्। यो विषयले सत्ताको मोह भएकालाई सत्तामा पुग्ने कसरत र सत्तामा भएकाहरूलाई सत्ता टिकाइराख्ने काम मात्र गर्यो। कतिसम्म भने सशस्त्र युद्ध गरेको माओवादी शान्ति प्रक्रियामा आएपछि कुनै न कुनै रूपमा सरकारमा सहभागी भएकै छ। पीडितका मुद्दासँग सरोकार राख्ने दल पटक पटक सरकारमा सहभागी हुँदा पनि न्यायको अनुभूति नहुनु विडम्बनाको विषय हो। अहिले मुलुकका तीन राजनीतिक दलहरूबीच यो विषयमा लगभग सहमति भएको छ।
नेपालको शान्ति प्रक्रियाको मौलिकता जो छ, विशेषता जो छ, त्यो विशेषताका आधारमा हामी आफै दलहरूले आफ्नै बीचमा छलफल गरेर विभिन्न असहमतिका बीच पनि हामी सहमति गर्न सक्छौँ भन्ने कुरा फेरि हामीले स्थापित गर्न सफल भएका छौँ।
सहमतिका बुँदाहरू: मानवाधिकारको गम्भीर उल्लङ्घनमा मनसायपूर्वक वा स्वेच्छाचारीपूर्वक गरिएको हत्या समावेश गर्ने, द्वन्द्वकालमा मारिएका तथा घाइते भएका सुरक्षाकर्मीको परिवारलाई पीडित सरह परिपूरण दिने, बहिर्गमित लडाकुहरूलाई पनि द्वन्द्व प्रभावितका रूपमा परिपूरण दिने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएमा आधार कारण हेरेर मुद्दा चलाउने अधिकारीले मुद्दा चलाउन पनि सक्ने, प्रचलित कानुनमा तोकिएको सजायमा 25% भन्दा नघटाई घटी सजायको मागदाबी गर्न सकिने।
स्वतन्त्र सहमति नभएमा के गर्ने त भन्ने थियो। त्यसलाई स्वतन्त्र सहमति नभएमा विशेष गरी सरकारवादी विषय हुँदाखेरि हामी महान्यायाधिवक्ताको माध्यमबाट अदालत जान सक्ने भयो। अन्यथा पनि अगाडि बढ्नका लागि कानुनी उपचारका लागि अगाडि जान सकिने, आयोगले मेलमिलाप हुन सकेन भनेर सम्बन्धित व्यक्तिलाई थप उपचार के गर्छ उसको कुरा भयो, स्वविवेकी अधिकार हो। अगाडि कानुन उपचारको लागि जाने बाटो पनि खुला गर्ने सहमति भयो। यो एउटा भिक्टिम सेन्ट्रिक कानुनको एउटा महत्त्वपूर्ण एउटा अंश हो।
यस सम्बन्धी कानुन निर्माणका लागि राजनीतिक दलहरूबीच पटक पटक सहमतिको प्रयास भएको थियो, तर अनेक कारण देखाएर विफल हुँदै आएको थियो। यसमा परिणाममुखी बहसभन्दा दलीय स्वार्थ, शीर्ष नेतृत्वबीच हुने सहमति र अपराध चोख्याउने प्रपञ्च हाबी हुँदै आएका थिए। अहिले प्रतिपक्षी भूमिकामा रहेको माओवादी पनि यसमा सकारात्मक भएपछि यो सहमति उन्मुख भएको हो। त्यति मात्र होइन, पीडितका मुद्दा सम्बोधन गर्नका लागि आयोग पनि गठन हुने भएको छ। तर विगतमा पनि यस खालका आयोगहरू पनि नबनेका होइनन्। न्याय टुङ्गोमा पुर्याउन गठन गरिएका ती आयोगहरू अहिले बेपत्ता छन्। सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरिए पनि ती आयोगले वास्तविक सत्य तथ्य सार्वजनिक गर्न सकेनन्। यस्तो अवस्थामा गठन हुने आयोगले कस्तो काम गर्ला, प्रश्न उब्जिएको छ। स्पेस फोर की टेलिभिजनका लागि नरेन्द्र महतारा, काठमाडौँ।